हेलो नमस्ते, इन्भेस्ट टु the च्यानलमा हजुरहरूलाई स्वागत छ। 7 अगस्त 2026को नेप्से update, मार्केट analyse, sector analyse सँगसँगै हजुरले कमेन्ट गर्नुभएको स्टक एनालाइज लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा मार्केटमा करेक्सन प्याटर्न कन्टिन्युसन भइरहेको छ। लगभग लगभग आज पनि मार्केट 4 अङ्कले खसेर 2650.09मा क्लोज भएको छ। हामीले भन्दै आएको जोन भनेको चाहिँ 2650को लेभल भनेको चाहिँ अहिले जुन हाम्रो योभन्दा अगाडि स्विङ गएको थियो त्यसको लगभग लगभग 50%को करेक्सन चाहिँ आइसकेको छ मार्केटमा। र मार्केटले अगाडि अब बटम लाएर त्यस पछाडि मोमेन्टम ल्याएको हो भने चाहिँ फर्स्ट सेकेन्ड वेभ बनाउँदैछ भने चाहिँ लगभग लगभग 61.8%सम्मको रिट्रेसमेन्ट चाहिँ हामी हेर्न सक्छौँ। त्यसको बारेमा टेक्निकल पर्सपेक्टिभको डिटेल एनालाइज गर्दाखेरि, नेप्सेको एनालाइज गर्दाखेरि गर्ने नै छौँ। तर मार्केटमा भोल्युमको पार्टिसिपेसन न्यून आइरहेको छ। लगभग 3 अर्ब 70 करोडको भोल्युम मात्रै आइरहेको छ। त्यसमा पनि सोलु हाइड्रो पावरले हाइड्रो पावर सेक्टरलाई चाहिँ अलिकति स्टेबल बनाउन कोसिस गरिरहेको छ। आजको इन्ट्राडे पर्सपेक्टिभको मार्केट हेर्दाखेरि मार्केट ओपन भयो, त्यति हल्का माथि गयो, त्यस पछाडि कन्सिस्टेन्ट रूपमा लगभग लगभग 1 बजीसम्म सेलिङ प्रेसरै देखियो। त्यस पछाडि हल्का मार्केटमा फ्लक्चुएसन देखिएर लास्टमा हल्का रिकभर जस्तो देखिएको छ। तर पनि मार्केटमा चाम भने आइसकेको छैन, हामी त्यो चाहिँ क्लियर रूपमा भन्न सक्छौँ। र मार्केट आज 4 अङ्कले करेक्सन जाँदाखेरि चाहिँ लगभग 86वटा कम्पनीमा चाहिँ बढेका छन्, 86वटा कम्पनी चाहिँ बढेका छन्। र सबैभन्दा धेरै बढेको भने एएनएलबी लगभग 8.54%ले, सोलु हाइड्रो पावर 3.93%, सिआरबिएल पनि लास्टमा तानेको छ 3.90%, इसिएल पनि 3.29, आरएसएमएलमा पनि 3.08%ले बढ्दाखेरि चाहिँ लगभग लगभग हामीले किताब पर्सपेक्टिभमा हेऱ्यौँ भने सोलु नै बढी किता कारोबार देखिन्छ, 5,78,000भन्दा बढी किता कारोबार। त्यस पछाडि खानी खोलाको 4,25,000भन्दा र एसएमजिसीको 2,12,000 किता देखिएको छ भने एमबिएलमा पनि लगभग 1,87,000 मात्रै देखिएको छ। र 184वटा कम्पनीमा भने करेक्सन फेज आएको छ। करेक्सनमा सबैभन्दा धेरै पर्सेन्टेजले खसेको भनेको युएलएससी, हिजो लगभग यो सर्कल लेभलमा कारोबार गरेको थियो, आज त्यही किसिमको सेलिङ देखिएको छ। त्यसपछि एकेजेसिएल, वाइएमएचएल, दोर्दी, रिडी, जिएमएफबिएस यिनीहरूमै बढी पर्सेन्टेजको करेक्सन आउँदाखेरि किताब पर्सेन्टमा रिडी, सानिमा ब्याङ्क, त्यस पछाडि एमकेएचएल, एकेजेसिएल, एनएचपिसी, केबिएल, एचपिपिएल यिनीहरूमा चाहिँ बढी किता कारोबार देखिन्छ। र 6वटा कम्पनी अनचेन्ज हुँदाखेरि अनचेन्जमा हाइएस्ट किता कारोबार भनेको सिजेडबिआइएल, त्यस पछाडि एचडिएल, एपिएचएल यिनीहरूमै बढी किता कारोबार देखिन्छ। टर्नओभर पर्सपेक्टिभबाट सोलु, रिडी, सानिमा, त्यसपछि खानीखोला र एकेजिसिएल पर्दा भोल्युम पर्सपेक्टिभमा हामीले हेर्न सक्छौँ। एमबिएलको म्युचुअल फन्ड छ, त्यसबाट सिजेडबिआइएल को प्रमोटर सेयर छ, त्यसबाट रेडी, सोलु र सानिमा पर्न गएको छ भने नम्बर अफ ट्रान्जेक्सनमा नयाँ आइपी आएकै कम्पनी एसजिएचएल, इसिएल, केएचएल, एमकेएचएल चाहिँ अलिकति पुरानो कम्पनी परेको छ भने अरू चाहिँ नयाँ जेनजी स्टकहरू नै परेका छन्। समग्र मार्केटको डाइनामिक्स र टेक्निकल पार्ट बुझ्नुभन्दा अगाडि समग्र सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइस हेर्दाखेरि चाहिँ दुई चारवटा सेक्टर हरियो देखिएको छ। माइक्रो फाइनेन्स हल्का पोजिटिभ जस्तो देखिएको छ, त्यो पनि हामीले हेऱ्यौँ भने लास्ट आवरमा पिकअप लिएको छ। र हाम्रो म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ हल्का एग्रेसिभ रूपमा डाउन ट्रेन्ड आएर हिजोको भन्दा चाहिँ हल्का पोजिटिभ देखिएको हो। त्यस पछाडि म्युचुअल फन्डमा पोजिटिभ देखिएको छ र ट्रेडिङ सेक्टर पोजिटिभ देखिएको छ। ट्रेडिङ सेक्टरमा बिबिसीको पोजिटिभ एस्पेक्ट पनि मार्केटमा देखिएको छ। र सोलु हाइड्रो पावरको कारणले मार्केट पोजिटिभ भएको थियो अस्तिको दिनमा नै, आज पनि अलिकति हाइड्रो पावरलाई लास्ट आवरमा पिकअप ल्याउनलाई चाहिँ सोलुले नै हेल्प गरेको छ। 31वटा कम्पनी बढेका छन् भने अघि हामीले बढेको कुरा गरिहाल्यौँ। स्नो रिभर, एसएमजिसी, परेवा परेको छन् भने 75वटा कम्पनीमा चाहिँ डिक्लाइन देखिएको छ। बिएफआइजमा अझै पनि हेऱ्यौँ भने करेक्टिभ प्याटर्नै देखाइरहेछ। ब्याङ्किङले राम्रै बढेको थियो, त्यस पछाडि लगभग लगभग सबै रिपोर्ट आइसकेको छ, दुई चारवटा कम्पनीको बाँकी छ। अब भोलिसम्ममा चाहिँ आजसम्म रिपोर्ट आएर भोलि चाहिँ हामीलाई थाहा भइसक्छ होला। 15वटा कम्पनी चाहिँ डिक्लाइन भएका छन् ब्याङ्किङ सेक्टरमा। सबैभन्दा धेरै खसेको एलएसएल हो, सानिमा हो, त्यस पछाडि हाम्रो स्ट्यान्डर्ड चार्टर ब्याङ्क छ भने 3वटा कम्पनी चाहिँ आज पनि बढेका छन्। एमबिएल, त्यस पछाडि नबिल र एनबिएलमा चाहिँ पोजिटिभ देखिएको छ। र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि लगभग साइडवेज प्याटर्नै भन्न सकिन्छ। 6वटा कम्पनी एडभान्स हुँदा 10वटा करेक्सन छ भने फाइनेन्स आज अलिकति बढी घटेको छ, तर लगभग लगभग 0.71%ले 10वटा कम्पनी डिक्लाइन हुँदा 3वटा कम्पनी चाहिँ पोजिटिभ देखिएका छन्। इन्सुरेन्स सेक्टरमा हामीले हेर्दाखेरि इन्सुरेन्स सेक्टर लाइफ इन्सुरेन्स पनि डिक्लाइन नै छ, नन लाइफ पनि डिक्लाइन नै छ।
भने होटल सेक्टरमा हामीले हेर्दाखेरि होटल सेक्टरमा के देखिन्छ भने होटल सेक्टरमा लगभग राम्रै डिक्लाइन देखिन्छ। त्यस पछाडि हाइड्रो पावर सेक्टरमा हेर्दाखेरि हाइड्रो पावर सेक्टर पनि हामीले अघि कुरा गरिसक्यौँ। अदर सेक्टर पनि डिक्लाइन फेज चाहिँ देखाइरहेको छ। त्यस पछाडि टेक्निकल पर्सपेक्टिभभन्दा अगाडि हामीले भोल्युमको एनालाइज हेर्दाखेरि लगभग लगभग झन्डै झन्डै 20%ले भोल्युममा हिजोभन्दा गिरावट आएको छ र वेटेज अझै पनि हाइड्रो पावरकै बाहुल्यता छ। 19%ले झन्डै हाइड्रो पावर सेक्टरमा भोल्युम खस्दाखेरि पनि लगभग हिजो लगभग नेप्सेको जति नै करेक्सन आयो, किनभने अलिकति वेटेज यसकै धेरै छ। 54.6%को वेटेज देखिन्छ भने ब्याङ्किङ सेक्टरमा 14.1%को वेटेज चाहिँ 3.5%ले चाहिँ वृद्धि देखिएको छ। त्यसपछि म्यानुफ्याक्चरिङ सेक्टरमा 8%को वेटेज छ र 40%ले भोल्युम मा गिरावट आएको छ हिजोको कम्पेरिजनमा। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि 48%ले र फाइनेन्स सेक्टरमा 65%ले करेक्सन आउँदा माइक्रो फाइनेन्स, होटल, त्यसबाट अदर सेक्टरमा चाहिँ राम्रै भोल्युम बढेको छ। सबैभन्दा धेरै म्युचुअल फन्डमा बढेको छ। वेटेजमा पनि हामीले हेऱ्यौँ भने तिनवटा चारवटा कम्पनी सेक्टरहरू तिनवटा सेक्टर 5%भन्दा माथि देखिन्छन् भने अरू सबै 4%भन्दा कमको वेटेज देखिन्छ। त्यस पछाडि हामीले टेक्निकल पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दाखेरि चाहिँ के देखिन्छ भन्दा मार्केट एक लेभलको 50%को रिट्रेसमेन्ट चाहिँ सकाइसकेको छ। हामीले यहाँ फिबोनाकी सिरिज हेऱ्यौँ भने र 60%को रिट्रेसमेन्टको लेभल भनेको चाहिँ 2620 हो। यो रेन्जभन्दा तलतिर मार्केट गयो भने चाहिँ अझै हामीले लगभग लगभग 2 महिना मार्केट साइडवेज पोजिसन, त्यहाँदेखि 3 महिना समय नै करेक्सन फेजमा जान सक्ने चान्स चाहिँ बढेर जान्छ। यो भनेको चाहिँ अल्टिमेट बटम जस्तो हो। योभन्दा तलतिर जानु भनेको चाहिँ हाम्रो मार्केटमा स्ट्रेन्थ छैन अप ट्रेन्डको र डाउन ट्रेन्ड कन्टिन्युसनै भइरहेको छ भनेर भन्न सकिन्छ। लगभग 1 2 3को सिरिज करेक्ट प्याटर्न सकाएर इम्पल्स प्याटर्नको मुभमेन्ट हो भने चाहिँ यो लेभलबाट फर्किन जरुरी छ। त्यो लेभलबाट फर्केन भने लगभग 50%बाट यही लेभलबाट पनि फर्किन सक्ने चान्स चाहिँ हुनसक्छ आजैको क्यान्डलस्टिकले बटम लाएर। तर त्यो सिनेरियो देखिएन भने चाहिँ यो भनेको अल्टिमेट बटम हो। 2620भन्दा तलतिर गयो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यस पछाडि टेक्निकल पर्सपेक्टिभबाट पनि हेर्दाखेरि एमएसिडीहरू अझै बढ्ने क्रममै छ। आरएसआई फ्याक्टर पनि लगभग 43को लेभलमा आइसकेको छ। अझै डाउन ट्रेन्ड आउन सक्ने चान्स बढी छ। त्यही भएर यो लेभलमा आएर अथवा यही लेभलबाट अहिलेकै लेभलबाट साइडवेज खेल्न चाहिँ जरुरी छ। नेक्स्ट हप्ता चाहिँ हाम्रो विकली क्यान्डलस्टिक प्याटर्नको एनालाइज हामी पनि गर्नेछौँ। त्यसमा अझ डिटेल पिक्चर चाहिँ देखिन्छ। डेली क्यान्डलस्टिक प्याटर्नमै पोजिटिभ नभइकन विकलीमा त पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ हुँदैन, तर विकलीले अर्ली पोजिटिभको सिम्टमहरू पनि देखाउँछ। त्यसको सिनेरियो चाहिँ हामी यसमा एनालाइज गर्छौँ। तर त्यसमा चाहिँ डेली प्याटर्नमा भ्यालिडेसन हुनलाई चाहिँ जरुरी हुन्छ। त्यस पछाडि हामीले ब्याङ्किङ सेक्टरलाई हेर्दाखेरि ब्याङ्किङ सेक्टरमा जस्तो मोमेन्टम देखिएको थियो लगभग के 2-4 दिन क्यान्डलस्टिक ठुल्ठुलो बनाएर त्यही किसिमको डाउन ट्रेन्ड कन्टिन्युसन पनि देखाइरहेको छ। त्यही भएर ब्याङ्किङ सेक्टरमा त्यति स्ट्रेन्थ देखाएन। रिपोर्टहरू राम्रै आए तापनि मान्छेहरूले सेलिङ अपर्च्युनिटीको रूपमा लिइरहेको छन् अझै पनि ब्याङ्किङ सेक्टरलाई। र स्पेसली ब्याङ्किङ सेक्टरले चाहिँ लगभग लगभग अबको नेक्स्ट मार्च, डिसेम्बर मार्चदेखि चाहिँ एक किसिमको सबै ब्याङ्किङहरूमा चाहिँ पोजिटिभ एस्पेक्टहरू देखिन सक्ने चान्स चाहिँ बढेर जान्छ। लगभग म्युचुअल ब्यान्डको मिड ब्यान्डभन्दा तल जानु भनेको अलिकति रिस्क फ्याक्टर हो। त्योभन्दा तल गयो भने चाहिँ लगभग लगभग हामीले हेर्दाखेरि चाहिँ 1430को लेभलसम्म जान सक्ने चान्स चाहिँ बढेर जान्छ। त्यसपछि हाइड्रो पावर सेक्टरमा लगभग करेक्टिभ प्याटर्नै कन्टिन्युसन भइरहेको छ। यो चाहिँ बोलो अलिकति बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा सपोर्ट लिन कोसिस गरिरहेको छ। दुई चारवटा नयाँ हाइड्रो पावर, सोलो हाइड्रो पावरको मोमेन्टमले चाहिँ मार्केटलाई स्टेबल बनाउन लगभग अस्तिको दिन क्यान्डलस्टिक प्याटर्नमा जुन बढेको थियो त्यो सोलोकै कारणले बढेको थियो। हिजो अलिकति माथि जाने बित्तिकै मान्छेहरूले सेलिङ प्रेसर दिए, तैपनि यसको चार्ट प्याटर्न चाहिँ स्ट्रङ देखिएको छ र स्पेसली 3660को लेभलभन्दा तलतिर नजाउन्जेलसम्म हाइड्रो पावर सेक्टरमा चाहिँ हामी कन्फिडेन्स हुन सक्छौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा त लगभग करेक्टिभ प्याटर्न नै कन्टिन्युसन भइरहेको छ। त्यो भएको कारणले पुरानो बटमको लेभलसम्म टेस्ट गर्न आउन सक्ने चान्स पनि हुनसक्छ। अब बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकडाउन गरिसकेपछि यसले तलको लेभलमा लोवर ब्यान्डसम्म आउन सक्ने चान्स हुनसक्छ। 2-4 दिन खस्दै आयो भने लोवर ब्यान्ड पनि लगभग 5513को लेभल आउन सक्छ। त्यहाँबाट रिटर्न ब्याकको सम्भावना चाहिँ देखिन सक्छ। अहिलेलाई करेक्टिभ प्याटर्न नै हाबी भइरहेको छ। अब स्ट्रक्चर माथि जाने बनाइसकेको छैन आरएसआई। त्यस पछाडि फाइनेन्स सेक्टरमा हामीले हेर्दाखेरि फाइनेन्स सेक्टर लामो समयदेखि साइडवेज पोजिसन बसिरहेको छ। यो लेभल भनेको एक लेभल अहिले इन्डिसन प्याटर्न बनाइरहेको छ र 2350 लेभल आयो भने एक लेभलको इन्ट्री अपर्च्युनिटी हेर्न सक्नुहुन्छ। अझ मैले चाहिँ हेरेको अलिकति मार्केटमा पनि स्ट्रेन्थ देखिएन र करेक्टिभ प्याटर्न कन्टिन्युसन भइरहेको भने चाहिँ 2250को लेभल चाहिँ राम्रो लेभल हुनसक्छ फाइनेन्स सेक्टरको लागि।
माइक्रो फाइनेन्समा पनि हामीले हेऱ्यौँ भने के देखिन्छ भन्दा माइक्रो फाइनेन्सको सेक्टर पनि एग्रेसिभ रूपमा डाउन ट्रेन्ड कन्टिन्युएसन देखाइरहेको छ र पुरानो बटमकै लेभल टेस्ट गर्न आउन सक्ने। आजको क्यान्डलस्टिक प्याटर्न चाहिँ अलिकति राम्रो बनाएको छ, इन्भर्टेड ह्यामर टाइपको रिभर्सलको सङ्केत आउने हो कि भन्ने छ, तर एउटै क्यान्डलस्टिक प्याटर्नबाट प्रुभ हुँदैन। जबसम्म बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गरेर माथितिर जाँदैन हामी कन्फिडेन्स हुन सक्ने सम्भावना चाहिँ देखिँदैन। करेक्ट प्याटर्न आयो भने पनि पुरानो बटमसम्म आउन सक्ने चान्स चाहिँ देखिन सक्छ। एमएसिडीहरू हिस्टोग्रामहरू बढ्ने नै क्रममा छ अहिले। त्यो भएको कारणले आरएसआई फ्याक्टरमा पनि लगभग 34को लेभल आइसकेको छ। अब अलिकति डाइभर्जेन्सहरू क्रिएट हुन सक्ने चान्स पनि हुनसक्छ। आरएसआई तल जाँदाखेरि प्राइस एक्सन चाहिँ माथि बस्ने अथवा प्राइस तल जाँदाखेरि आरएसआई माथिल्लो लेभलमा बस्न सक्ने चान्स देखिन सक्छ। तर क्लियर पिक्चरमा देखाइसकेको छैन। माइक्रो फाइनेन्समा अलिकति एनपिएलको इम्प्याक्ट हो र मर्जरको सम्भावनाको कारणले पनि धेरैवटा माइक्रो फाइनेन्सलाई अलिकति बढी नै इम्प्याक्ट परेको छ। उनीहरूको पुँजी वृद्धि, पुँजी क्यापिटलमा चाहिँ इम्प्याक्ट परेको छ र नयाँ मेथडबाट राष्ट्र ब्याङ्कले ब्याङ्किङ तरिकाले नै एनएफआरएस सिस्टमबाटै लगभग रिपोर्ट निकाल्नु भनेपछि सानसानो माइक्रो फाइनेन्सहरूलाई चाहिँ अलिकति बढी इम्प्याक्ट परेको छ। जसको चाहिँ क्यापेसिटी छैन उनीहरूले चाहिँ कोही न कोहीसँग मर्ज गरेर अथवा स्किल डेभलपमेन्टमा चाहिँ पैसा खर्च गर्नुपर्ने कन्डिसन हुनसक्छ। लाइफ इन्सुरेन्समा लगभग त्यही सिनेरियो जस्तो तरिकाले गयो त्योभन्दा एग्रेसिभ रूपले डाउन ट्रेन्ड करेक्सन भइरहेछ। लाइफमा हामीले भन्दै आएको जुन हो लकिङ जुन खोल्दैछ त्यो नखोलुन्जेलसम्म चाहिँ यसलाई वेट एन्ड वाचकै कन्डिसन बस्नु होला। नन लाइफलाई लगभग नन लाइफ पनि करेक्टिभ प्याटर्नमै गइरहेछ। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने हामी इन्ट्री अपर्च्युनिटी गर्छौँ, नभए चाहिँ पुरानो बटमसम्म टेस्ट गर्न सक्ने सम्भावना चाहिँ बढेर जान्छ। आरएसआईको फ्याक्टरमा पनि हामीले हेऱ्यौँ भने लगभग पुरानो लेभलभन्दा पनि तलतिर जान सक्ने सम्भावना देखाइसकेको छ आरएसआईमा। इन्भेस्टमेन्ट सेक्टरमा पनि करेक्टिभ प्याटर्नै कन्टिन्युएसन 2-3को क्यान्डलस्टिक प्याटर्न पछि एग्रेसिभ रूपमा करेक्सन प्याटर्नै कन्टिन्युएसन देखाइरहेछ। र बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेकडाउन गर्नु र स्पेसल्ली अब यो छ 96को लेभललाई पनि ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति अझै मार्केट तल आउन सक्ने सम्भावना चाहिँ बढेर जान्छ। त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टर अल टाइम हाईको रेन्जमा साइडवेज खेलिरहेको छ। यो भनेको सेलिङ अपर्च्युनिटी एभ्री माथि जाँदाखेरि चाहिँ सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। र बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई ब्रेक गरेर माथितिर गयो भने एक लेभलको स्विङ आउन सक्ने चान्स हुनसक्छ, नभए चाहिँ अझै करेक्सन प्याटर्न कन्टिन्युएसन हुन सक्ने चान्स चाहिँ प्रबल देखिन्छ। त्यही भएर हामीले वेट गरिरहेको यदि बाइङको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ 92देखि 9000को रेन्जसम्म हजुरहरूले चाहिँ राम्रो इन्ट्री अपर्च्युनिटी चाहिँ पाउन सक्ने चान्स देखिन्छ। होटल सेक्टरमा पनि हामीले हेऱ्यौँ भने करेक्टिभ प्याटर्न नै देखिरहेको छ। यसमा लगभग टप लेभलमा डिस्ट्रिब्युसन भइरहेको छ। डिस्ट्रिब्युसन हुँदाखेरि मान्छेले माथि टिकाएर सेलिङ प्रेसरहरू नै हाबी गरिरहेका छन्। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको लेभलमा अहिले छ सर्ट टर्म पर्सपेक्टिभबाट हेर्दा त्यसलाई ब्रेकडाउन गर्यो भने लोवर ब्यान्डसम्म चाहिँ आउन सक्ने सम्भावना हुनसक्छ। यहाँनिर कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर हामी इन्फर्म डिसिजन लिन्छौँ। त्यस पछाडि अदर सेक्टरलाई चाहिँ हामीले हेर्दाखेरि के देखिन्छ भने अदर सेक्टरलाई हामीले चार्ट प्याटर्नमा इन्क्लुड गर्दाखेरि चाहिँ लगभग आरएसआई र एमएसिडीबाट हेर्दाखेरि करेक्टिभ प्याटर्न नै कन्टिन्युएसन नै देखाइरहेछ। एमएसिडीमा पनि डिक्लाइन फेजै हाबी भइरहेको छ भने लगभग लगभग यसको सपोर्ट एन्ड रेजिस्टेन्स जोनमा हामीले हेर्दाखेरि चाहिँ लगभग लगभग यो रेन्ज भनेको चाहिँ एक लेभलको सपोर्ट लाइन करेक्टिभ प्याटर्न आयो भने त्यो लेभलसम्म चाहिँ आउन सक्ने चान्स हुनसक्छ। जस्तै स्ट्रेन्थ चाहिँ लुज गरिरहेको छ यसमा, जस्तै यसमा डाउन ट्रेन्ड जाने स्ट्रेन्थहरू चाहिँ लुज गर्दैछ, किनभने प्राइस सेक्सनमा तल आइराख्दाखेरि इन्डिकेटरहरू माथि बनिरहेछन्। त्यही भएर अझै पनि प्राइस यसलाई पनि ब्रेक गरेर थोरै तलसम्म आउन सक्ने चान्स चाहिँ हुनसक्छ। तर त्यो भन्दै गर्दाखेरि पनि इन्ट्री अपर्च्युनिटी गरिहाल्नुपर्ने कन्डिसन चाहिँ छैन, तर बिस्तारै इन्भेस्टर पर्सपेक्टिभबाट चाहिँ मान्छेहरूले एकुमुलेसन गर्दैछन् भनेर चाहिँ भन्न सकिन्छ। त्यसपछि सिआरबिएलको बारेमा सोध्नुभएको थियो न्यू इन्ट्रीको लागि। तत्काल न्यू इन्ट्री एक्सट्रिम ट्रेडर, खतरा ट्रेडर हुनुहुन्छ भने चाहिँ र स्टप लस राखेर ट्रेडिङ गर्न सक्नुहुन्छ भने चाहिँ हजुरहरूले इन्ट्री अपर्च्युनिटी गर्न सक्नुहुन्छ। रिटर्न ब्याक भयो भने कमसेकम पनि लगभग लगभग 2900, 1330, 29को लेभल, 20को लेभलसम्म चाहिँ जान सक्ने चान्स हुनसक्छ फर्क्यो भने। तर यो लेभलमा यस्तो 1000भन्दा माथिको स्टक जसको चाहिँ लकिङ खोलिसकेको छ र फन्डामेन्टल पर्सपेक्टिभले पनि त्यति राम्रो देखिँदैन र धेरै अगाडि स्टक भइरहेको हो। लगभग अग्रवालले खेलाएको स्टक हो। अग्रवालले लगभग 200-300को रेन्ज म्याक्सिमम् किनेको भएको उसले 700को रेन्जमा हो, त्यहाँदेखि माथि लगेर पम्प गरेर डम्प गरिरहेको छ। त्यही भएर यस्तो डम्पिङ स्टकमा चाहिँ जस्तै एनएफएस पनि 2600 पुगेपछि मान्छेहरूले 1200-1300 आएपछि मजाले इन्ट्री गरे, 800 हजारभन्दा पनि माथि मजाले इन्ट्री गरे, तर मार्केटमा 600को रेन्जमा आइसक्यो, आएको थियो एकताका, अहिले कतिको रेन्जमा छ। त्यो भएको कारणले त्यो भयो भने चाहिँ लगभग लगभग यसलाई बरु 600को रेन्ज 700को रेन्जमा आयो भने चाहिँ हामी एक लेभलको स्विङको लागि हेर्न सक्छौँ, नभए चाहिँ अहिले एक्सट्रिमली लो नै भन्न सकिन्छ। आर इन्डिकेटरहरू पनि एकदम लोको लेभलमा आएको छ। फन्डामेन्टली स्ट्रङ यिनीहरूले सुधार गर्ने हो भने चाहिँ अहिले इन्भेस्टरहरूले इन्ट्री अपर्च्युनिटी गर्ने बेला चाहिँ हो, तर प्राइस अलिकति महँगो भएको कारणले हामीले सजेस्ट चाहिँ गर्दैनौँ। योभन्दा बेटर अप्सनहरू मार्केटमा एभाइलेबल छन्। यदि हजुरसँग अगाडिदेखि यो स्टक छ भने चाहिँ त्यो लेभलमा इन्ट्री गरेर छिटो छिटो रिटर्न निकाल्न सक्ने चान्स चाहिँ हुनसक्छ। हुन्छ, आजको NEPSE update, market analyse, sector analyse र हजुरले कमेन्ट गर्नुभएको स्टक एनालाइजबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नु नछुटाउनु होला। कमेन्ट गरेको स्टक चाहिँ नेक्स्ट भिडियोमा हामी डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। हस्, thank you.